That is why म पनि कहाँको? म पनि कहाँको हजुर? डेफिनेटली हजुरहरूकै बहिनी होइन, दिदी, आन्टी। एम्सलाई थाहा छ म आन्टी हो, अरू साथीलाई अलि थाहा छैन, because यो यङ लिडर्सहरू मेरो छोरा छोरी जस्तो छन्। That is why, okay? Change maker मित्र, परिवर्तन हुनको लागि सबभन्दा पहिलो चाहिने कुरा के होला चेन्ज मेकर बन्नको लागि? थुप्रै व्यक्तिहरूका सक्सेसफुल मानिसहरूको कथालाई हामीले सुन्यौँ, त्यसलाई मनन गऱ्यौँ। मैले पनि आफूलाई मनन गरेँ र मनन गरिसके पछाडि यो ठाउँसम्म कसरी उठेँ थोरै कुरालाई जोड्न चाहेँ। बुटवलको क्षेत्रमा हुर्केको, यही मल्टिपल कलेजमा पढेर हुर्केका चेली आज यहाँ आउन सक्छ र भोलिको डेभलपिङ टुमोरो लिडर्स टुडे भन्ने नारा बोकेर देशव्यापी रूपमा जान सक्छ भने you can मित्रहरू, you can be the change makers. Definitely हजुरहरू चेन्ज मेकर बन्न सक्नुहुन्छ। त्यसैले साथीहरूलाई अझ त्यसैमा रिइन्फोर्स गर्दै अगाडि बढ्न चाहन्छु। बुद्धले पनि भन्नुहुन्छ, everything is mind, what you think you become. सबै कुरा मन रहेछ कि हाम्रो माइन्ड रहेछ। हाम्रो माइन्डले सोच्छौँ, जे सोच्छौँ त्यो हाम्रो भोलिको रियालिटी बन्दो रहेछ। That is why अहिले जुन एज अ चेन्ज मेकर आफूलाई देखिराख्नु भएको छ आफ्नो आफ्नो क्षेत्रमा, त्यसलाई सही सलामत राख्नु होला साथीहरू। सो यिनै कुराहरूसँग अझ अगाडि बढे। भनिन्छ हजुरलाई आँपको बियाबारे थाहा छ है, आँपको खोया, कसैले बिया कसैले कोया, सिम्पल थिङ। मलाई पर्सनल चेन्जसँग रिलेटेड मेरो टपिक छ, that is why म उतातिर बढी जोड दिन चाहन्छु। चेन्ज मेकर हुनको लागि पनि पहिलो परिवर्तन हाम्रो माइन्डमा आउनुपर्छ भन्ने कुरालाई जोड्दा आँपको खोयालाई थोरै उदाहरणमा राख्न चाहेँ। आँपको खोयामा ठुलो वृक्ष बनेर सयौँ वर्षसम्म फल दिन सक्छ भन्नेमा एनी आपत्ति या सहमति? एनी आपत्ति या सहमति? Okay, thank you. Definitely यसको सयौँ वर्षसम्म यसले फल दिन सक्छ भन्ने कुरा सिराहा जिल्लामा बसेर हेरेर आए कि मालदा आँपको खानी रहेछ त्यहाँ। अब हामी मानिसहरूलाई जब जब हामी नेतृत्वमा जान चाहन्छौँ, जब जब हामी चेन्ज मेकर बन्न चाहन्छौँ, जब जब हामी नम्बर वान बन्न चाहन्छौँ, पहिलो परिवर्तन हाम्रो सोचाइमा आउनु अत्यन्त जरुरी छ, अत्यन्त जरुरी छ। भन्नुहोला सबै साथीहरूको सोचाइमा बन्ने इच्छाहरू रहे, तर सबैजना चेन्ज मेकर्स लिडर्स हुन सकेनन्। कारण के हो भनेर थोटालेर हेर्दा अधिकांशले यसरी व्याख्या गरेका छन्, अवसर मिलेन, कसैले भने अवसर मिलेन, कसैले भने स्रोत साधन पुगेन, कसैले भने सपोर्ट पाएन। यो सब कुरा फेलियर्स ल्याङ्ग्वेज हो भनेछ, हो के? अब यसैलाई अझ जोडौँ, हार्वर्ड युनिभर्सिटीले एउटा अनुसन्धान गरेको छ, त्यहाँबाट यो प्रुफ भएको छ कि 85 होइन 10 वर्षसम्म अनुसन्धान चलाएको छ। अघि ह्युमन डेभलपमेन्टको लागि जब 10 वर्ष लाग्छ ह्युमन रोप्नलाई भन्ने कुरा गभर्नरज्यूले प्रश्न पार्नु भएको थियो। त्यहाँ 10 वर्षसम्मको जुन अनुसन्धान चलेको छ, यसले प्रुफ गरेको छ कि 85%, 85% are succeed and अरू sorry 85% people are failure, 15% मानिसहरू मात्रै सफल भए। के तिनीहरूले अवसर नपाएर हो? अवसर हार्वर्ड युनिभर्सिटी जस्तो युनिभर्सिटीमा पढ्ने अवसर पाएका थिए। के नलेज नभएर हो? नलेज भएका व्यक्तिहरू त्यहाँ पुग्ने चान्सहरू पाउनुहुन्छ। स्रोत साधन नभएर हो? प्रशस्त स्रोत साधन भएकै स्टेटमा त्यो युनिभर्सिटी छ। यद्यपि 85% मानिसहरू फेलियर रहे। यसलाई अझ सपोर्ट गर्ने गरी NLP भनिन्छ, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ। उहाँहरूले भन्नुहुन्छ हामी 18 वर्ष पुग्दा नपुग्दा 1,48,000 नेगेटिभली इन्फ्लुएन्स भएको छ, जसको परिणाम आज धेरै मानिसहरू जान त चाहन्छौँ तर भन्दो रहेछ, जान त चाहन्छौँ बुटवलमा बसेर कसरी सम्भव हुन्छ र?
हामी त यहाँ बसेर हुर्किरहेका, त्यो कम्पिटिसनमा के सम्भव छ र? यस्ता धेरै नेगेटिभ ल्याङ्ग्वेजहरूले हामीलाई स्टेप ब्याक गराउँछन्। कारण 1,48,000 भर्बल नन भर्बल इन्फ्लुएन्स भएको छ ल्याङ्ग्वेजको माध्यमबाट। Neuro means nerve system, language, linguistic means language, verbal and non verbal. Programming means कम्प्युटरमा प्रोग्राम गरे जस्तै हामी यसरी प्रोग्राम भइरहेको छ, जसको परिणाम आज हामीले I cannot do, no, मैले गर्न सक्दिनँ, ल मलाई त डर लाग्छ, यो सब आउँदो रहेछ। आज 2003मा मैले जब टट लिएको थिएँ, मेरो ट्रेनर यहीँ हुनुहुन्छ मिस्टर महेश दाहाल, दुईजना ट्रेनर हुनुहुन्थ्यो त्यहाँ, Bikal Prasad Sherchan and mister Mahesh Dahal. Mahesh Dahal sir chief ट्रेनरको रूपमा हुनुहुन्थ्यो। त्यसमा भाग लिने अवसर मैले पनि पाएँ, जसबाट मेरो जिन्दगीमा टर्निङ पोइन्ट आयो। आगो लाग्यो कि पुच्छरमा आगो लाग्यो भन्छौँ हामी त, फेरि पुच्छरमा आगो लागेपछि यहाँ बस्दैन, एम्स कलेजको भाइ बहिनीलाई थाहा छ यो। पुच्छरमा आगो लागेपछि हामी बस्छौँ हजुर? के गर्छौँ? के गर्छौँ? खुलेलाम ठोक्छौँ। के को लागि? के को खोजीमा जान्छौँ? राइट, पानीको खोजीमा जान्छौँ। फरक यति मात्रै हो कि कति साथीहरूले बोतलमा पुच्छरलाई घुमाई घुमाई डुबाएर त्यसलाई निभाउँछ आगोलाई, कति साथीहरूले जगमा डुबाई डुबाई निभाउँछ, कति साथीहरूले तिनाउ खोलामा झम्मा हाम फाल्छ, कति साथीहरू फेवातालमा हाम फाल्छ, कति साथीहरू समुद्रमा हाम फाल्छ। फरक यति मात्रै हो साथीहरू कि तपाईँ कस्तो चेन्ज मेकर बन्ने, it's depend on yourself. तपाईँमा भर पर्छ कि हामी कस्तो चेन्ज मेकर बन्ने। त्यसैले साथीहरू, चेन्ज मेकर बन्नको लागि पनि पहिलो परिवर्तन हाम्रो मस्तिष्कमा आउनु जरुरी छ। मस्तिष्कमा परिवर्तन आइसके पश्चात बल्ल हामी अगाडि बढ्छौँ। तर अधिकांश मानिसहरू स्टेप ब्याक भएका छन्, जो अघिको कुरालाई मैले कम्प्लिट गराउन चाहेँ। धेरै मानिसहरू स्टेप ब्याक हुनु कारण पनि हाम्रै मस्तिष्क हो। के झमक घिमिरेलाई त्यस्तो वातावरण थियो? त्यस्तो अवसर थियो हजुर? थिएन। त्यस्तो होइन? झमक घिमिरेको स्टाइल अलिअलि यहाँबाट रसाइरहेको हुन्छ। ए उहाँले बोल्ने यस्तै हो, ए ए यति बोल्नुहुन्छ। यद्यपि आज हामी उहाँलाई सम्मान गर्छौँ। स्कुलको पाइला टेक्नु भएको थिएन, यद्यपि हामीले उहाँलाई सम्मान गर्छौँ। जीवन काँडा कि फुल किताब पढेर आँसु चुहाउँदै हामी त्यो किताबलाई पढ्छौँ। त्यस्तै गरी मेरीकोम, मेरीकोम थाहा छ है? थाहा छ है? मेरीकोम थाहा छ? भारतीय नागरिक छ। मेरीकोमको कथालाई हेर्दाखेरि पनि म अत्यन्त प्रभावित रहेँ। म धेरै उदाहरण जोडेन, यो दुईवटा उदाहरणलाई मात्रै पस्काएँ कि मेरीकोमलाई हेर्दाखेरि पनि अवसर उसको लागि पनि अत्यन्त कम थियो हजुर। सिजरियन बेबी 3 पटक उसले सिजरियन अपरेसन गरेर बच्चालाई जन्माएको थियो। बक्सिङको लागि स्ट्यामिना खतरा चाहिन्छ हजुर। यद्यपि उहाँको स्ट्यामिना उहाँले जारी नै राख्नुभयो। आफ्टर सिजरियन उहाँले छैटौँ वर्ल्ड च्याम्पियनसिप पनि उहाँले जित्नुभयो साथीहरू। त्यसैले if you have burning desire, if you have होइन त्यो दनदन बलेको आगो, then अनि हामी अगाडि बढ्न सक्छौँ साथीहरू। सो त्यसको लागि पहिलो कदम is reframe your mind. हाम्रो माइन्डलाई परिवर्तन रिफ्रेम गर्नु जरुरी छ। जस्तै फ्रेम लगेछ त्यसलाई रिफ्रेम बनाउनु अत्यन्त जरुरी छ साथीहरू। सो रिफ्रेम गराउनको लागि कसरी गर्ने, के गर्ने भन्ने कुरालाई दुई चारवटा कुरालाई यहाँनिर राख्न चाहेँ। मेरो आफ्नो अनुभवलाई थोरै जोड्दै, महेश दाहाल सर यहाँ हुँदा नहुँदा म धेरै ठाउँमा भन्छु, हुँदाखेरिको अर्कै प्रशंसा हुन्छ। सो 2003को तालिम पछाडि जब मलाई लाग्यो कि यस I am trainer, म चाहिँ ट्रेनर हो भने मलाई लाग्यो TOT training of trainers लिइसके पछाडि म ट्रेनर हो भने मलाई लाग्यो साथी। Then हामीहरूले 50जना भाइ बहिनी सो।